नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शक। आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री बन्नु पूर्व गरेका बाचा र वर्तमान सरकारले एक वर्षमा गरेका कामहरूमा आजको अलग धार केन्द्रित भएका छौँ। तलागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शकवृन्द, केपी शर्मा ओली नेतृत्वको सरकारले एक वर्ष पुरा गरेको सन्दर्भमा कसैले सरकार सफलतातिर अगाडि बढेको त कसैले असफल भएको टिप्पणी गरिरहेका छन्। अहिले प्रधानमन्त्री स्वयंले एक वर्षलाई आधार वर्षको संज्ञा दिनुभएको छ। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले भने सरकार पूर्णत असफल बनेको विश्लेषण सुनाएको छ। दर्शकवृन्द, सरकार बनेसँगै संघीयता कार्यान्वयनको प्रक्रिया सुरु भयो। भलै संघीयतालाई मजबुत बनाउन सेतुका रूपमा रहेका प्रादेशिक सरकार वा स्थानीय सरकारसँग संघीय सरकारको सम्बन्ध सुमधुर र हार्दिकता भने देखिएन दर्शकवृन्द। यस्तै भ्रष्टाचारको ग्राफ देखाउन व्हाइट बडी विमान प्रकरण, अख्तियार आयुक्त प्रकरण लगायतका उदाहरणहरू काफी भएका छन्। अर्थतन्त्र सुधार र बाह्य लगानी बढाउनेतर्फ सरकारले तयारी गर्न सकेन दर्शकवृन्द। बाह्य सम्बन्ध सुधार गर्न खोजे पनि भेनेजुएला प्रकरणले गलत सन्देश प्रवाहित गर्यो। एसिया पेसिफिक सम्मेलनले सरकारलाई धक्का दिएकै थियो। प्रदेशका मुख्यमन्त्रीहरू केन्द्रले अधिकार नदिएकोमा आक्रोशित छन्। यति बेला पूर्वाधार विकासमा ध्यान कम छ। भूकम्प पछिको पुनर्निर्माणमा सुस्तता, मेलम्ची खानेपानी योजनामा अलमल, देशभर डोजर आतंक, कर प्रकरण लगायतका विषयले जनता निराश भएका छन्। अहिले आज हामी प्रधानमन्त्री बन्नु पूर्व केपी शर्मा ओलीले गरेका प्रतिबद्धता र अहिलेको व्यवहार देखाउने प्रयास गरेका छौँ। हेरौँ ओलीका प्रतिबद्धताहरू।
प्रतिबद्धता नम्बर 1।
भनेर 2 वर्षभित्रमा तुइनहरू समाप्त गर्ने र झोलुङ्गे पुल मात्रै रहने। अब नेपालमा तुइनको जमाना सिद्धियो, हामी नयाँ जमानामा प्रवेश गरेका छौँ। त्यसकारण अब पुलको जमानामा आयो, अब तुइन हुँदैन। अघिल्लो पल्ट 72 सालमा प्रधानमन्त्री हुँदा मैले एउटा निर्णय गरेको थिएँ, 2 वर्षभित्र नेपालबाट तुइनहरू विस्थापित गर्ने र कम्तीमा झोलुङ्गे पुल राख्ने र तुइन युगलाई अन्त्य गर्ने भनेर। त्यो काम आम रूपमा पुरा हुने बिन्दुमा छ। मैले 2 वर्ष भनेको थिएँ, तर 2 वर्ष अलिकति नलाग्ने भयो, त्योभन्दा अलिक छिटै हामी गर्छौँ। अहिले नबनाइकन नहुने 176वटा झोलुङ्गे पुलहरू छन्। त्यो 74 साल असार मसान्तभित्र अहिले नेकपा एमालेको नेतृत्वको सरकारको आलोचना गर्ने कुरा काटेर बस्नेहरूलाई म भन्न चाहन्छु, 2074 साल साउन 1 गते कहीँ तुइन भेटियो भने फोटो खिचेर सिंहदरबार ल्याउनुहोस्।
हो दर्शकवृन्द, 2072 सालमा प्रधानमन्त्रीका रूपमा कार्यभार थाल्दाको दिन ओलीबाट व्यक्त प्रतिबद्धता हो। 2 वर्षपछि प्रधानमन्त्री ओली स्वयंले प्रतिबद्धता अनुसार काम नभएको स्वीकार पनि गरेकै थिए। यस्तै यो वर्ष पनि तुइन विस्थापन गर्ने ओलीको भाषण गरेकै हुन्, तर पनि तुइन पूर्ण रूपमा विस्थापन भाषणमा सीमित भएको देखिन्छ। जनप्रतिनिधिहरू नै तुइनमा चढेर कार्यालय जानुपर्ने समाचारहरू अहिले आइरहेका छन्। हाम्रो आग्रह छ, सम्माननीय प्रधानमन्त्रीज्यू, तुइन युग अन्त्य हुने व्यवहारिक क्यालेन्डर दिनुहोस्।
प्रतिबद्धता नम्बर 2।
अलिकति समय पर्खिनुहोस्। हिन्द महासागर र प्रशान्त महासागरमा नेपाली झन्डा गाडेका पानी जहाज पनि चल्छ। नेपाली झन्डा गाडेका अरू झन्डा त केही गाड्ला नगाड्ला, हामी गाड्छौँ। 2 वर्ष अगाडिको एउटा तथ्याङ्कमा देखिएको थियो, मङ्गोलियासँग 265वटा पानी जहाज छन् जो ल्यान्डलक छ, हामीभन्दा दुर्गम छ।
हामीभन्दा दुर्गम देशमा 265वटा पानी जहाज चलाउँछ र त्यसबाट कमाइराखेको छ। यहाँ पानी जहाजभन्दा बाल्टीमा त्यो कागजका डुङ्गा जस्तो बनाएर।
विज्ञहरू भन्छन् भूपरिवेष्टित मुलुकमा पानी जहाज असम्भव छ। प्रधानमन्त्री ओलीले पुसमा पानी जहाज चढेर कलकत्ता जान पाइने भन्दै टिकट काट्न आह्वान पनि गरेका थिए दर्शकवृन्द। तर सरकारले बल्ल पानी जहाज कार्यालय स्थापना गर्यो। अब कहाँबाट र कहिले अनि कसरी पानी जहाज आउने हो त्यो पनि जनतालाई भनिदिए उत्तम हुने थियो कि?
प्रतिबद्धता नम्बर 3।
तपाईहरुलाई म भन्न चाहन्छु, केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेल मार्ग बन्छ। पेकिङबाट, लासाबाट, शिखार्जेबाट यहाँ आइपुग्छ कि पुग्दैन, तर केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेलवे केही वर्षभित्र हामी छिटै त्यसको सर्वे गर्छौँ। छिटै मान्छेले अनुमान गरेका छैनन् कति छिटो काम हुन सक्छ भनेर। दिल्ली जानुभयो भने दिल्लीमा मेट्रो रेल अथवा इलेक्ट्रिक रेल चलाइसक्यो, काठमाडौँमा चलाउन मिल्दैन। काठमाडौँमा चलाउन मिल्छ र काठमाडौँमा इलेक्ट्रिक रेल केही समयभित्रै मैले त्यसको सुरुवात गराउँछु। पूर्व पश्चिम रेल कुद्छ नेपालमा, उत्तर दक्षिण रेल कुद्छ नेपालमा।
हो दर्शकवृन्द, कहिले भारतबाट त कहिले चीनबाट रेल ल्याउने सपना प्रधानमन्त्री ओलीले बारम्बार बाँड्दै आएका छन्। उनी सपना बाँड्न माहिर पनि छन् दर्शकवृन्द। रातारात रेल आउने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछन्। तर एक वर्षको अवधिमा सम्भाव्यता अध्ययनमा सामान्य काम मात्र भए। प्रधानमन्त्रीज्यू, रेलका लागि के कति लगानी चाहिन्छ अनि त्यो लगानी कहाँबाट आउँछ, जनतालाई यति बताइदिनु भयो भने विश्वासको जग खडा हुनेछ। अब एकैछिन छोटो विश्राम, विश्रामपछि कार्यक्रम अलग धार लिएर हामी पुनः उपस्थित हुने नै छौँ। विश्रामपछि कार्यक्रम अलग धारमा पुनः यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शक। हो, प्रधानमन्त्री ओलीले मजाले सपना बाँडेकै हुन्। सपना देख्न बिर्सनका लागि नेपाली जनताले ठुला सपना देखेर उनको पार्टीलाई बहुमत दिएकै हुन्। तर परिणाम सोचे अनुसार आएन। बरु स्वयं उनी परीक्षण वर्ष हो, 4 वर्षमा काम गर्छु भनेर पन्छिरहेका छन्। हेरौँ उनले देखाएका अन्य सपनाहरू।
प्रतिबद्धता नम्बर 4।
अब डिजेलको भुरुरुरुरुरु धुवाँ छोड्ने खालको बस होइन, इलेक्ट्रिक बस चलाउँछु काठमाडौँमा। सुन्दा यिनीहरूलाई हैरान हुन्छ।
रेल मात्र होइन दर्शकवृन्द, इलेक्ट्रिक बस चलाउने सपना पनि प्रधानमन्त्रीले देखाइरहेका छन्। सार्वजनिक यातायातमा सिन्डिकेट तोडिएको डङ्का पनि पिटियो, तर सेवामा कुनै फरकपन अहिलेसम्म देख्न सकिएको छैन दर्शकवृन्द। यो बेला कसरी पत्याउने इलेक्ट्रिक बस सञ्चालन होला भनेर?
प्रतिबद्धता नम्बर 5।
ग्यासका सिलिन्डर काँधमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। अरे पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ। चुला चुलामा ग्यासको पाइप पुगेर ग्यासको बुलेट आयो कि आएन, सिलिन्डर पायो कि पाएन, कुन सिलिन्डर कता, यो सब झमेलै भएन। एउटा मिटर टाँसेर राखिदिने भित्तामा, जति बाल्नुहुन्छ बाल्नुहोस्। अलिकति समय पर्खिनुहोस्, ग्यास अलिक पुग्दो बनाएर। अबको जमाना भनेको यो ग्यासको सिलिन्डर काँधमा बोकेर लुक लुक जमाना होइन, चुला चुलामा पाइप पुर्याउने जमाना हो। त्यो व्यवस्था गर्छु भने मैले बाहिर निस्केपछि त जिब्रो कता छ तेरो भन्न थालेँ। थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ। यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि आउँछ। अट्याक, म त छक्क पर्छु।
घर घरमा ग्यासको पाइप त पुगेन, तर प्रधानमन्त्री स्वयंले तराईतिर गएर केही घरका लागि बनाइएको गोबर ग्यासको उद्घाटन गर्दै आफ्नो सपना पूरा भएको दाबी गरे। यसले उनी खुब ट्रोलको शिकार पनि बने। गोबर ग्यास उद्घाटन गरेर घर घरमा ग्यासको पाइप पुर्याउँछु भन्न सजिलो छ है प्रधानमन्त्रीज्यू।
प्रतिबद्धता नम्बर 6।
पेट्रोल उत्पादन गर्न लागेको छ। यो हवाई कुरा होइन, यो हाम्रो योजनाका साथ, नीति कार्यक्रमका साथमा भनिराखेका छौँ। 2 वर्षभित्र हामी पेट्रोल उत्पादन गर्दैछौँ।
हो दर्शकवृन्द, 2 वर्ष बित्यो पेट्रोलियम खानी उत्खननको सपना बाँडेको। प्रधानमन्त्री ओलीले नीति र कार्यक्रम सहितको यो योजना अगाडि सारेको बताए पनि आश्वस्त हुने गरी काम भएको पाइँदैन। दर्शकवृन्द, खानी उत्खननका लागि के के काम भयो यो एक वर्षमा त्यो नि जनतालाई बताउने बेला आएको छ।
प्रतिबद्धता नम्बर 7।
यहाँहरूलाई थाहा छ, खोजी हुँदैछ, अचम्म लाग्ला। केही समयभित्र एउटा रुटबाट मात्रै आएको सुनको चाङ 3700 कति, अचम्म लाग्छ सुन्दा पनि। बालुवाको कुरो गरे होइन, सुनको। अहिले त्यसलाई रोकिएको छ, खोजी नीति हुँदैछ, अपराधीहरूलाई गिरफ्तार गरिएको छ। यो सुन काण्डको छानबिन मात्रै होइन, भ्रष्टाचार, तस्करी, कालाबजारी यी कुराहरूमाथिको छानबिन हो। एउटा रुटको मात्रै होइन, अरू रुटको पनि छानबिन हुन्छ। एउटा आइटमको एउटा चिजको मात्र होइन, अरू चिजको पनि छानबिन हुन्छ। त्यसकारण म सभामुख महोदय मार्फत मान्यज्यूहरूलाई आश्वस्त पार्न चाहन्छु।
बहुचर्चित 33 किलो सुनकाण्ड अहिले सेलाएको छ। सुनकाण्डमा ठुला माछा उम्काउन नदिने सरकारी प्रतिबद्धता हराएको छ अहिले। कहिले वाइड बडी विमान खरिद प्रकरणमा भएको भ्रष्टाचार पनि बाहिर आएसँगै सरकार गुपचुप बसेको छ अहिले। यस्तै पूर्व मन्त्रीहरू तथा अख्तियारकै आयुक्त समेत भ्रष्टाचार प्रकरणमा मुछिएका छन् अहिले। यो अवस्थामा कसरी भयो भ्रष्टाचारको अन्त्य? कहाँ गए ती सुनकाण्डका ठुला माछाहरू?
प्रतिबद्धता नम्बर 8।
धनी हुनका लागि काम गर्नुहोस्, खाने मात्रै चिन्ता नगर्नुहोस्। खानका लागि त सरकार छ, सरकारले तपाईँको व्यवस्था गर्छ। अब नेपालमा मैले त्यस बेला भनेको थिएँ, वामपन्थी सरकार बनेको छ, यसले नेपालमा कसैलाई भोकै बस्न दिँदैन, भोकाले मर्न दिँदैन, त्यसको जिम्मा सरकारले लिन्छ भनेको थिएँ। त्यति बेला मलाई हटाइहाले। अब बन्ने सरकारले ती काम गर्छ, तपाईँहरू ढुक्क हुनुहोस्। कोही नेपाली भोकै बस्दैन, कोही नेपाली भोकले मर्दैन, किनभने यस देशमा जनताको सरकार बन्छ, जनताको, गरिबलाई हेर्ने सरकार बन्छ,
आम निर्वाचनमा जनतालाई आकर्षित गर्ने मेसोमा ओलीले कोही जनता भोकै बस्न नपर्ने प्रतिबद्धता जनाएका थिए। दर्शकवृन्द, के सबै नेपालीले यही अनुभव गरिरहेका होलान् त अहिले?
प्रतिबद्धता नम्बर 9।
गरिबलाई हेर्ने सरकार बन्छ, बुढाबुढीलाई हेर्ने सरकार बन्छ। परारको साल 2000 रुपियाँ दिएको थियो, अब यस चुनावपछि 5-5 हजार रुपियाँ घर घरमा लगेर हात हातमा ज्येष्ठ नागरिकहरूलाई राखिन्छ। पुर्याउँछौँ घर घरमा, बाबाहरूका हात हातमा 5000 रुपियाँ, घर घरमा हातमा 5000 रुपियाँ दिएर नमस्कार गरेर हिँड्छ। अब यो कुरा सुनेपछि भरे काङ्ग्रेस छटपटाउँछ।
चुनावका बेलाको यो प्रतिबद्धता अनुसार वृद्ध भत्ता 5000 रुपैयाँ पुगेको आर्थिक वर्ष 2075-76 को वार्षिक बजेटमा कहीँ कतै उल्लेख भएन दर्शकवृन्द, छ भने देखाइदिनुहोस्, नत्र यो केवल खोक्रा नाराले मात्र वृद्ध वृद्धाको मन जितेर भोट सङ्कलन गर्ने फन्डा बाहेक केही रहेनछ भन्ने स्पष्ट हुन्छ दर्शकवृन्द।
प्रतिबद्धता नम्बर 10।
रोजगारीका अवसरहरू असाधारण ढङ्गले सिर्जना गरेर विदेश पलायन भइरहेका, रोजगारीको खोजीमा गइरहेका हाम्रा युवाहरूलाई विदेश जान नपर्ने, यहीँ काम गर्ने, केही वर्षभित्र हामी 10 वर्षभित्र यति रोजगारीका अवसरहरू सिर्जना गरिसक्छौँ जसबाट हाम्रा नेपालीहरू बाहिर जानु पर्दैन। त्यो पहिलो वर्षबाट हामी सुरु गर्छौँ, 10 वर्षभित्र हामी त्यसलाई पूर्ण रूपमा देशभित्र रोजगारीका अवसर सिर्जना गर्छौँ।
नेपालमा बेरोजगारी समस्या क्यान्सर रोग जस्तै बनेको छ अहिले। बेरोजगारी समस्या हल गर्छु भन्नु स्वागतयोग्य कदम पनि हो। अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम, पानीमा जनताको लगानी जस्ता कार्यक्रम अगाडि ल्याइएको छ। न्यूनतम 100 दिन रोजगारीको अवधारणासहित ल्याइएको कार्यक्रम कतिको सफल होला त्यो भने हेर्न बाँकी नै छ दर्शकवृन्द। स्वदेशमै रोजगारी सृजना गरेर युवालाई विदेशी श्रम बजारमा नपठाउने प्रतिबद्धता कार्यान्वयन हुन चुनौती देखिएको छ दर्शकवृन्द। लगानी र ठूला ठूला उद्योग स्थापनाले मात्र यो प्रतिबद्धता कार्यान्वयन हुन सक्छ। सरकारले लगानीकर्ता र उद्योगीलाई अहिले जस्तै त्रासमा राख्दै जाने हो भने यो प्रतिबद्धता कागजी महल बाहेक केही देखिँदैन। हामीले प्रस्तुत गरेका यी प्रतिबद्धताहरूको विषयहरूभन्दा बाहेक अन्य कुनै धेरै विषयहरूमा उत्तर खोज्न जरुरी छ अहिले। तर यसको मतलब सरकार एक वर्षमा सबै काममा फेल भयो भन्ने स्थिति चाहिँ पक्कै पनि होइन दर्शकवृन्द। स्वयं प्रधानमन्त्रीले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बेरोजगार युवाहरूलाई न्यूनतम 100 दिनको काम वा निवृत्ति भत्ता अनि पानीमा जनताको लगानी, सामाजिक सुरक्षा योजना, विमानस्थल 22 घण्टा सञ्चालन, श्रमिकहरूको ज्याला वृद्धि, चीनसँग पारबन्द सन्धि, मौलिक हक कार्यान्वयनका लागि आवश्यक कानुनको निर्माण अनि शैक्षिक प्रमाणपत्र थितो राखेर ऋण दिने अनि म्यानपावर व्यवसायमा कडाई लगायतका अन्य कार्यहरू गरेका छन्, जुन स्वागत योग्य छ दर्शकवृन्द। तर यी घोषणा गरेका कार्यक्रमहरू पनि कतिको लागू हुन्छन् कि हामीले उल्लेख गरेका विषय जस्तै सपनामै सीमित हुने हो, त्यो भने बिस्तारै समयले बताउँदै जाला। तर सरकार जुन रफ्तारले अघि बढेको छ यही गतिमा अघि बढ्ने हो भने सरकार मात्र होइन, यो राज्य सञ्चालन प्रणालीमा पनि प्रश्न उठ्ने देखिन्छ दर्शकवृन्द। हस्त, आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।